बाख्रा पालनमा घाँसको समस्या आखिर खत्तम नै भयो किसान साथीहरू। यो भिडियोमा हेर्नुहुन्छ कति राम्रो खाइरहेछ। आउनुहोस् अगाडि चर्चा गरौँ। नमस्कार किसान साथीहरू, फेरि पनि नेपाल गोट फार्ममा तपाईलाई धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा हेर्दै हुनुहुन्छ कति बाख्राले मन परेर चाउले खाइरहेछ। एकदमै मनपर्ने बाख्राको घाँस हो यो। यो घाँस कुन घाँस हो र यो महिनामा जुन भदौ महिनामा छ यो घाँस कसरी यति उत्पादन भयो र किन बाख्राको लागि यो घाँस एकदमै प्रोटिनयुक्त चारा हो, यसको बारेमा आज कुरा गर्न गइरहेछौँ। हेर्नुहुन्छ मेरो खेतमा चाहिँ नदीले बगाएको जुन एउटा घाँस हो त्यो घाँस प्राकृतिक रूपमा नै उब्जेको छ। यो घाँसलाई हामीले मकैया घाँस भनेर नामाकरण गरेका छौँ। यो घाँस हुन त धेरै ठाउँमा पाइन्छ होला, तर यो मेरो बाख्रा पालनमा वरदान नै साबित भएको छ। यो हेर्दै हुनुहुन्छ यो घाँस यति राम्रो छ कि तपाईको लागि बाख्राको लागि अरू कुनै घाँसको आवश्यकता नै पर्दैन। यस्तो राम्रो घाँस हो र यति राम्रोसँग खान्छ बाख्राले। यो घाँसको उत्पादन गर्नको लागि यो जरीबाट एउटै जराबाट 10वटा 15वटा झुराटको हिसाबले चाहिँ यो घाँस विकसित हुन्छ। र यो घाँस बाख्राको तपाईले लगाइदिनु भयो भने बाख्राको लागि एकदमै महत्त्वपूर्ण घाँस हो र यो घाँसलाई एकदमै राम्रो तरिकाले पनि खुवाउन मिल्छ। बाख्रालाई के हुन्छ कि तपाईले धेरै थरीको घाँस टाइमली खुवाउनु भएन भने यो के हुन्छ कि विभिन्न भिटामिनहरूको कमी हुन जान्छ र बाख्रा समयमा चाहिँ ब्याउँदैन र अर्को कुरा पनि हिटमा आउँदैन पनि। र तपाईको बाख्रालाई यदि के हुन्छ कि चराउनलाई राख्नुभयो भने एकदमै समयमा हिटमा आउँछ, तर समय समयमा प्रोटिनयुक्त चराको तपाईले व्यवस्था गर्नु भएन भने तपाईको बाख्राको चाहिँ समयमा हिटमा आउनै सक्दैन। त्यसैले किसान साथीहरू, तपाई यो पक्कै यो घाँस आफ्नो खेतबारीमा लगाउनुहोला र तपाईलाई बिउ चाहियो भने मलाई सम्पर्क गर्नुहोला। म यस्तो सहयोगको हिसाबले पनि तपाईहरूलाई प्याकेट गरेर प्याकिङमा राखेर तपाईको भनेको ठाउँमा चाहिँ म कुरियर गरिदिन सक्छु। यति चाहिँ म तपाईहरूको लागि म पक्कै गर्छु। र च्यानलमा हुनुहुन्छ भने अरू किसान साथीहरूले पनि सेयर गरिदिनु होला र लाइक र फलो पनि गरिदिनु होला। यस्तै यो घाँस हेर्दै हुनुहुन्छ, हामीले जुन यो घाँस लगाएको छौँ यसमा तपाईले कटिङ गर्नुभयो भने फेरि उब्जिने हुन्छ यो। त्यसैले यो बर्सात महिनामा एकदमै रामबाण नै भन्नु यो घाँसलाई। र तपाईले कटिङ गर्नुभयो भने त्यस्तै यदि यो घाँस मानौँ न जाडो जुन बेला हुन्छ नि, जाडोको समय मङ्सिर पुसतिर, त्यति दिनसम्म तपाई यो घाँस तपाई कहिलो कमी हुँदैन। तपाईले समय समयमा जुन युरिया खाद हुन्छ नि बीचबीचमा छर्कनु पर्ने हुन्छ, अलिकता सिँचाइ गर्नुपर्ने हुन्छ, यति मात्रै हो। र हस् किसान साथीहरू, भिडियो पनि लामो भयो होला, लाइक गरेर सब्सक्राइब गरिदिनु होला। जय देश, जय नेपाल।